डेन्जर भन्दा पनि खतम छ यार।
ए ऱ्याक हान्छन् क्या।
यो 4 नम्बरको बाटो आयो गाडीहरू आइपुग्यो, गाडी आइपुग्यो। ल
हेर न, यता यत्रो ग्याप राखेर हिँडिदिन्छ अनि उता ओभरटेक गर्ने ठाउँ हुँदैन, यताबाट ओभरटेक गर्नुपर्छ हामी।
लासो फ्याफुल्ला, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी भ्लग 3 र आज चाहिँ हामी ढ्याक्कसँगले मेरो बाइकको सेटअप भइसकेको छ होइन। ब्यागहरू पनि एकदम चर्काले नयाँ हेलमेट, नयाँ हेलमेटमा चाहिँ अनि मैले त ठ्याक्कसँग सेटअप गरेको छु। यो फितावाले होइन, यो फितावाले चाहिँ साह्रै हावा पस्दो रहेछ। अनि मैले चाहिँ यो अर्कै नयाँ डिजाइनको बनाएको होइन, एकदम खतरा खालको छ। र यता हाम्रो टिके भाइ पनि एकदम रेडी भइसकेको छ। अनि झट्टसँग हामी आज चाहिँ दुईजना हामी लाग्छ यहाँबाट होइन। र हाम्रो यात्रा चाहिँ लेटाङ, अब यो हामी चाहिँ यताको बाटो जान्छौँ, कताको भन्दाखेरि चाहिँ अब यो टोखाको बाटो जान्छौँ। के कस्तो छ दुर्दीमा हुँदै 6 नम्बर बुधबारे, धनकुटा बुधबारे र पास्टरको बुधबारे सट्ट हुँदै लेटाङ जान्छौँ। अनि लेटाङदेखि उता हामी सट्ट जान्छौँ, कहाँसम्म जान्छौँ, कस्तो हुन्छ सट्ट सबै तपाईँहरूलाई अपडेट गराउँछु। अन्तिम समय हेरिदिनु होला।
हामी चाहिँ यहाँबाट ए के भन्दैछौ लाग्यो होइन। आजको हाम्रो यात्रा चाहिँ बवालै हुनेछ र कस्तो बवाल हुन्छ भनेर चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
यो ओह्रालो बाटो चाहिँ कस्तो छ गाइस, तर तपाईँहरूलाई देखाउँदैछु।
यो बाटो चाहिँ अलिक डेन्जर चाहिँ डेन्जरै छ।
यो है
यहाँबाट खुस्कियो भने त सकियो नि। बाटो चाहिँ यस्तो छ पुरै, हेरौँ त। आम्माम।
बाटो चाहिँ
ल
डेन्जर भन्दा पनि खतम छ यार।
ए लास्टै डेन्जर रहेछ।
यो 4 नम्बरको बाटो
यो चाहिँ अब बनाउनु बेला भएछ। खोइ अब अहिलेको टाउकेहरूले अब के गर्छ, यसरी त अब मरेला जस्तो छ त हौ।
टोखा मुनि क्या 4 नम्बर मुनि चाहिँ एकदम बगरै बगर, जिन्दगी बगरै बगर। मान्छे चाहिँ कहाँबाट तर्नु खोल्ने बेला भयो भाइ जुत्ता चाहिँ। हो रक्षा गरौँ है ओ माने भाइ हो हो। ल बिस्तारै लाने हो। माकुरे गोडेमा लैजाऊ भने उछिटिन्छ। अनि ब्याग भिज्छ भनेर चाहिँ बिस्तारै लानु खोजे हो। ओहो हो, ल यता माथिबाट लैजाउँ। तुम्बिया गाउँपालिका छोडियो, अब मेघलाजुङ गाउँपालिकाको बाटो कस्तो छ त यो? जस उता पारीको बाटो त देखाइहालेँ, यताको बाटो चाहिँ अब कस्तो छ त्यो पनि देखाउनेछु, हेर्दै गर्ला गाइस मजाले। यो चाहिँ टोखाको बाटो, अब सट्टसँगले बाटोहरू चाहिँ के कस्तो छ, यता राम्रै हुनुपर्छ किनकि यो त विकसित एउटा नाम चलेको गाउँपालिका हो नि त।
टोखाको स्कुल आउन चाहिँ निकै बाँकी छ। अब यहाँ दोकानमा केही खान्छौँ, लास्टै भोक लाग्यो नि त।
फाइनली हामी चाहिँ अहिले टोखा आइसकेको छौँ। टोखा स्कुल यहाँ तलतिर छ होइन। यहाँ स्कुलको नाम त थाहा छैन तर यहाँ आइपुग्यो। र अब हामी यहाँबाट खाजाहरू खान्छौँ केही होइन, त्यस पछाडि चाहिँ हामी यहाँबाट लाग्छौँ। एकदम रमाइलो यात्रा सर जान्छौँ होइन, हेर्दै गर्नु होला।
मेघलाजुङमा रहेको यो चाहिँ सोमबारे बजार। यता माथि चाहिँ बजार लाग्दैछ र यहाँ पुलिस चौकी पनि थियो तर अहिले चाहिँ म देखिनँ है। सोलिङै सोलिङ छ क्या यता चाहिँ है। आम्मामामा, डङ ड्याङ गर्छ। कहाँसम्म जाने हो को नि, अब लाने त मन थियो नि, अब के गर्नु, गाडी खाली छैन। आमामा बाख्रा। अब यहाँ खरितेहरू रहेछ, खरितेहरूले चाहिँ के गर्छ भने यहाँ बाटो बाटोमा ऱ्याक हान्छन् क्या। चर्सिनु हो त यार, बडो चर्सिनु हो।
मिलाएर दिउँ है, मिलाएर दिउँ, मिलाएर लैजाउँ। गाह्रो छ बाख्रा बजार, सबैले बजार लाग्यो होइन। खै गइसक्यो क्या नि?
खाना खाने होइन, यहीँ छ।
होइन हौ, मान्छे चाहिँ गइसक्यो क्या हो। लक्ष्मीहरू क्या यो गाडीमा छैन।
को चाहिँ?
लक्ष्मीहरू,
काकी यहीँ छ भित्र,
लक्ष्मीहरू क्या खोइ कहाँ छ? यो गाडी होइन नि त,
यही हो।
रोयल बुधबारे हो र। एकछिन न म हेर्छु ल। खुसीको कुरो चाहिँ के छ भने यहाँ होटल बन्दैछ, होटल र यहाँ होटल अब केही पछाडि होटल यहाँ सञ्चालन हुँदैछ। अनि एकदम मजाको यहाँ चाहिँ अब खानासाना सट्ट खाने बस्ने होइन। जहिले पनि हामीहरूले होइन बाटो हिँड्दाखेरि चाहिँ आफ्नो लेनलाई चेप्नुपर्छ क्या यसरी। अब यो जुन अप्ठ्यारो ठाउँ छ, हाम्रो घुम्ती हुन्छ हो, त्यो घुम्तीहरूमा चाहिँ आफ्नो जहिले पनि आफ्नो दिशाबाट लाग्ने हो। अब यहाँ घुम्ती आयो तर म यताबाट जानु भएन, यता छेउबाट मोड्नु पऱ्यो। यसरी छेउबाट गयो भने के हुन्छ भने हामीलाई क्रस गर्नलाई सजिलो हुन्छ। अब र अगाडिबाट आउँदै गरेको गाडीहरू पनि हामीले ठ्याक्कै देख्छौँ। अब यस्तोमा सिधै यताबाट गयो भने त हामीले देखिँदैन, अनि के हुन्छ भने एकैचोटि जुत्छ। त्यही भएर जहिले पनि हामीले सिधामा जतै जग्गा जाँदा पनि भयो, तर जहिले पनि यस्तो नदेख्ने छेलिने ठाउँमा चाहिँ हामीले के गर्नु पऱ्यो भने थोरै आफ्नो आफ्नो लाइनमा चेप्नुपर्छ क्या। ल अर्को गाडी स्याममा आइज, किस खाने भयो यहाँ। ओहो किस किस, मलाई साइड they त, म अगाडि जान्छु। ओ भाइ, ओ भाइ, मलाई साइड they न, यति ठुलो बाटो छ। साइड पनि कस्तो डेन्जरसँग यार, अलिक स्लो गरेको त हुन्थ्यो नि। त्यत्रो बाटो छ यार, तलतिरबाट अलिक तलतिर साइडमा लगायो भए भइहाल्थ्यो नि यार। ट्र्याक छोड्दैन अनि यस्तो पाराले मान्छेलाई मार्नु। तामाङ सर्भिसले यार झन्डै उडाएर मलाई। मलाई साइड दिँदैन। आयो गाडीहरू आइपुग्यो, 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 गाडी आइपुग्यो। ल यस्तो बबाल गर्मी छ कि यहाँ, यस्तो गर्मी छ। र पथरी बजार भनेको जहिले पनि बजारै हो नि त, लागि नै रहन्छ। भन्दा भन्दा यस्तो छ अनि बाटो, आमामा धुलो पनि फेरि त्यस्तै। यो ट्रकले नि उता धेरै सेपेन नि त, यता धेरै सेप्यो क्या, आफ्नोपट्टि साइड सेपेन, त्यही भएर यसलाई गाह्रो भयो क्या अगाडिकोलाई। अब यत्रो ग्याप राखेर हिँडिन्छ अनि अब यत्रो ग्याप राखेर हिँडेपछि म चाहिँ के गर्नु? हेर न, अब यता यत्रो ग्याप राखेर हिँडिन्छ अनि उता ओभरटेक गर्ने ठाउँ हुँदैन, यताबाट ओभरटेक गर्नुपर्छ हामीले। अब योभन्दा अब अरू के भन्नु त। चट। ल सो गाइस, अहिले चाहिँ म दमक पसराएर आइपुगेँ होइन। र भिडियो के कस्तो लाग्छ होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला है। अब यस्तै भयो, एकदम दुःख लाग्यो, गर्मी एकदम गर्मी छ। अब यस्तै यस्तै हुँदैछ है, गाह्रो छ नि त मलाई।